नमस्कार दर्शकबिन, आज हामी अर्को प्रसङ्ग लिएर उपस्थित भएका छौँ। 1000 वर्षअघि तिब्बतमा जन्मिएका एक महातपस्वी मिलारेपाको जीवन कथा हो यो। जीवनको महापाप र पापको प्रायश्चित गर्न मोक्षको मार्ग हिँड्ने महामानवको कथा हो यो। यो सृष्टिमा नै पहिलो मानव थियो जसले कैलाश पर्वतको सफल आरोहण गर्नुभयो र त्यसको रहस्यको बारेमा पत्ता लगाउनुभयो। जो महान तान्त्रिक थिए र आफ्नो कुविद्यालाई प्रयोग गरेर धेरैको हत्या गरेपछि धर्मको मार्ग हिँडेर बुद्धत्व प्राप्त गरे। आज हामी धरतीको यस्तो महामानव व्यक्तिको बारेमा चर्चा गर्नेछौँ जसबाट हामी धेरै कुरा सिक्न सक्छौँ। जीवन बदल्नको निमित्त, संसार बदल्नको निमित्त, जीवनका अनेक प्रतिकूलता र धेरैको हत्यासम्म गरेको अत्यन्तै खराब र पाप कर्मका बावजुद पनि गहिरो तपस्या र साधनाको बलमा उनले यही जुनीमा प्रज्ञा अर्थात् बुद्धत्व पाएरै छाडे, जसले नेपालको भूमिमा आएर पनि तपस्या गरे, ज्ञान बाँडे। अझै नेपालमा त्यो ठाउँमा हजारौं बौद्ध मार्गीहरू योग ध्यान गर्नको निमित्त आउने गर्दछ। इसाई पूर्व एक